यहाँहरू खानको लागि गइदिनु होला।
रमाइलो स्वर, सुरिलो स्वर, भाका, विभिन्न भाकाहरूबाट गाइएका गीतहरूले हामीलाई एउटा रोमाञ्च दिइरहेको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रमलाई हामीले लम्ब्याउन जरुरी छैन। त्यसैले मैले धेरै कुराहरू गर्नुभन्दा पनि यहाँहरूसँग शुभकामना, एउटा वडाको प्रतिनिधिको हैसियतले मलाई यस कार्यक्रमको विशिष्ट अतिथि बनाएर यहाँहरूसँग भेटघाट हुने मौका, यहाँहरूले तयार गरेको आजको महत्त्वपूर्ण भोज समेत ग्रहण गराएर जुन शुभकामना मन्तव्य दिने कार्यक्रम रह्यो, यसलाई पनि म सर्वप्रथम विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा आज 22 बिघा यो ज्ञान ज्योति गुम्बा वास्तवमा विगत लामो समय यहाँहरू धेरैलाई थाहा छ, यो 22 बिघाको एउटा ठुलो खाली प्लट थियो। यो खाली प्लटमा धेरैजसो आदि तमु समाजका आदरणीय व्यक्तित्वहरूले यहाँ जग्गा किनेर जुन आफ्नो बसाइको क्रम यहाँ रह्यो, त्यस दिनदेखि यहाँ हामी भरतपुर गएर आउँदा वा यताबाट जाँदा आउँदा जुन अनकन्टार ठाउँ थियो, त्यो अनकन्टार ठाउँले गर्दा यहाँ डर त्रास हुने गर्थ्यो। त्यस्तो भूमिलाई एउटा महत्त्वपूर्ण ज्ञानको भूमि बनाएर राख्नु भएको छ। यसका निम्ति पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज आफ्नो जातीय परम्परा संस्कृतिलाई जुन एउटा जगेर्ना गर्ने हिसाबले विगतका दिनहरूमा सानो रूपमा हुने यस आयोजनाहरू अब बृहत रूपमा हुन थालेको छ। यसले भरतपुर 8लाई एउटा गर्वको ठाउँ बनाएको छ। यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रा राष्ट्रिय व्यक्तित्व आदरणीय प्रमुख अतिथि जो आज आएर हामीलाई एउटा कार्यक्रमको ऊर्जा मात्रै नभइकन आफ्नो पारिवारिक अथवा आफ्नो जातीयताको कुरालाई मात्रै लिएर नभइकन वडा नम्बर 8 को लागि गर्वको कुरा भएको छ। प्रमुख एउटा निर्वाचन आयुक्त जो हिजोका दिनमा राज्यको एउटा महत्त्वपूर्ण ठाउँमा रहनुहुने आदरणीय व्यक्तित्व आज यो तमु समाजले गर्दा यो ठाउँमा पाइला टेक्नु भएको छ। यसका निम्ति म वडा नम्बर 8 को तर्फबाट उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। एकपटक ताली बजाएर स्वागत गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। र मैले धेरै कुराहरू यहाँहरूलाई गर्नु छैन। म निर्वाचित भए।
सबै आउनुपर्छ।
यसै गरी ग्रहण गरिदिनु हार्दिक अनुरोध। यसै गरी तमु युवा क्षतिपूरण राष्ट्रिय परिषद जिल्लाको अध्यक्ष श्री गणेश बहादुर गुरुङ। सचिव विमला गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तौसो युवा फ्लोतती हार्दिक अनुरोध गर्दछु। यसै गरी मकवानपुर ब्युटी पार्लरको सञ्चालक श्री रञ्जिता भण्डारीज्यूलाई पनि मायाको चिनो, कृष्णपुर तमु समाजको उपाध्यक्ष सुदर्शन चन्द्रबहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गर। यसै गरी कोन्द्राङ तमु समाजका अध्यक्ष श्री ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। गुरुमान गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नाच लाग्छ किन होला मलाई यसै हाँस हाँस लाग्छ, घिन्ताङ घिन्ताङ मगन बस्दा नाच नाच लाग्छ, किन होला मलाई यसै हाँस हाँस लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। घिन्ताङ मगन बस्दा नाच नाच लाग्छ, किन होला मलाई यसै हाँस हाँस लाग्छ, घिन्ताङ घिन्ताङ मगन बस्दा नाच नाच लाग्छ, किन होला मलाई यसै हाँस हाँस लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। सिमलको भौवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भौवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्किएर वंश मेरो साउनको फुल झैँ, उर्किएर वंश मेरो साउनको फुल झैँ, फुलकी सजिलो स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। जवानीको रङले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। जवानीको रङले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चोरी गर्ने आकाशमा उड्न लाग्छ, चोरी गर्ने आकाशमा उड्न लाग्छ, गाउँघरकै झरेकामा नाच नाच लाग्छ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
दिनुभएकोमा र यो यस्तो रमाइलो कार्यमा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट तमु चोटी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट यहाँ सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। र साथै बचाउनको लागि जुन कोसिस गर्नुभयो, अहिलेको अवस्थामा आएर लोप हुन लागेको हाम्रो संस्कृतिलाई यहाँले सम्मानजनक तरिकाले वैशाख पूर्णिमाको दिनदेखि लिएर आजसम्म जुन प्रस्तुत गर्नुभयो, यसले भोलिका दिनमा हाम्रा आउँदा पिँढीहरूलाई पक्कै पनि यसले एउटा उच्च मनोबल दिनेछ र यो हाम्रो संस्कार संस्कृति रहेछ भन्ने कुरोमा उहाँहरूले अनुभूति गर्नुहुनेछ। त्यसलाई भोलिका दिनहरूमा हाम्रा भावी पिँढीहरूले पछ्याउनेछन् र हाम्रो यो संस्कृतिलाई जोगाउनेछन् भन्ने मैले सोचेको छु। त्यसकारण यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र अर्को कुरो, एउटा हामी जुन एउटा तमुहरू छरिएर बसेका थियौँ, अहिले आएर चाहे त्यो लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा जुनसुकै क्षेत्रमा बसोबास गर्ने तमुहरू भए तापनि अहिले तपाईँहरूले एउटै थलोमा ल्याएर जुन जमघट गराएर एक अर्कोप्रति परिचय दिनुभएको छ र जुन ठाउँमा यो संस्कार संस्कृतिहरू जानेका थिएनन् तिनलाई पनि पहिचान गराइदिनु भएको छ। त्यसैले गर्दा पक्कै पनि भोलिका दिनहरूमा सुख दुःखमा जुनसुकै अवस्थामा पनि तमुहरू पुनः एकजुट हुनेछन् भन्ने पनि मैले आशा अपेक्षा राखेको छु। र यो नाच्न र गाउन मात्र नभएर होइन कि नभई आज हामी सबैले थाहा पाएका छौँ तमुहरूको एउटा मात्र ल्होसार पर्व एक दिन बिदालाई पनि यो अहिलेको सरकारले काटिदिएको छ र तमु एउटा सोच्दी लगायत जनजाति महासङ्घले यसको लागि पुनः त्यो विधालाई कायम राख्नको लागि सङ्घर्ष गरिरहेछ। त्यसकारणले हामी सधैँ नाच्ने बेलामा गाउने बेलामा रमाउने तमुहरू आफ्नो अधिकार प्राप्तिको लडाइँमा पनि तपाईँहरू अग्रसर भएर आज जसरी जमघट भएको छ त्यसरी नै आह्वान गरेको बेलामा।
र आज यो कार्यक्रममा यो घाँटो विशेष कार्यक्रम देख्दा हेर्दा यहाँ सुन्दा अत्यन्तै एउटा गौरवान्वित भएको महसुस गरेको छु। किनभने आज हामीहरू सबै एउटा चाडको रूपमा, पर्वको रूपमा, उत्सवको रूपमा, एउटा दिवसको रूपमा मनाउन गइरहेका छौँ। यहाँ सबै जति उपस्थित हुनुभएको छ सबैमा खुसी देखिएको छ, अनुहारमा सबैमा खुसी प्रदर्शित भइराखेको छ। यसैले गर्दाखेरि यो कार्यक्रमको सर्वोपरिता, यो कार्यक्रमको महत्त्व अत्यन्तै उच्च रहेको मैले अनुभूति गरेको छु। र यस कार्यक्रममा अब ज्ञान ज्योति तमु समाजले मलाई पनि आमन्त्रण गरेर जुन किसिमको एउटा प्रमुख अतिथि हुने यो चाहिँ सम्मान पत्रहरू वितरण गर्ने जुन अवसर दिनुभयो, यसमा म आफूलाई अत्यन्तै अहोभाग्य ठानेको छु। निश्चित रूपमा यो यहाँहरूले बोलाइदिनु भएको कारणले यहाँ चाहिँ धेरै मानिसहरूसँग, मेरा नाता कुटुम्बहरूसँग चिनजान गर्ने अवसर पनि प्राप्त भयो। साथसाथै यो भूमिमाबाट जुन चाहिँ मेरो परिवारको चाहिँ एउटा वैवाहिक सम्बन्ध पनि जोडिन पुगेको छ र यसले गर्दाखेरि एउटा के भने नातो पनि जोडिएको छ। र आज म चाहिँ यहाँहरूबाट एउटा चाहिँ प्रमुख अतिथि भएर जुन यहाँहरूले मलाई एउटा सम्मान, एउटा चाहिँ अपनत्व, आफ्नोपन जुन देखाउनु भयो, यसप्रति म अत्यन्त अनुग्रहित छु र निश्चित रूपमा यस भूमिप्रति म अनुग्रहित पनि छु, यहाँहरूप्रति ऋणी पनि छु। र सानोमा छँदा हामी सानो छँदाखेरि र यो घाँटोको कुरो गर्दाखेरि मेरो यहाँ फुपूको छोरा कर्णबहादुर 19 नम्बर वडाको हुनुहुन्छ। उहाँको गाउँमा, एउटै गाउँ हो, अलिकति तल र माथि, त्यहाँ चाहिँ हामी केटकेटी छँदाखेरि घाँटो देखाउँथ्यौँ। प्रत्येक वर्ष घाँटो हुन्थ्यो र त्यो घाँटोको पनि धेरै प्रकार रहेछ, जुन चाहिँ हाम्रो अघि चन्द्रमानज्यूले धेरै व्याख्या गर्नुभयो। त्यो घाँटो के सती घाँटो होइन, त्यसपछि कुसुन्डा घाँटो अनि यो बाह्रमासे घाँटोहरू हुँदो रहेछ। त्यो बेलामा चाहिँ के थियो भने नाचेपछि अन्त गर्न पर्ने अनि त्यो सती घाँटो होला सायद, के घाँटो हो, अहिले त्यो चाहिँ लोप भएर गइसक्यो, त्यहाँ कहीँ केही छैन। अहिले हामीहरूलाई मात्रै देखाउँथ्यो भन्ने अलिकति थाहा छ र एउटा कथा भइसकेको छ। त्यस्तै यो हाम्रो चाहिँ त्यस्तै यो हाम्रो जुन चाहिँ भन्ने संस्कृति हो, यो संस्कृतिको जगेर्ना गर्नको लागि यो चाहिँ ज्ञान ज्योति तमु समाजले जुन किसिमको प्रयास र प्रयत्नहरू गरिराखेको छ, निश्चय रूपमा यो अत्यन्त प्रशंसनीय छ। यहाँहरूको यो प्रशंसाको माने हार्दिक यहाँहरूलाई चाहिँ धन्यवाद दिन्छौँ। जुन चाहिँ यसभन्दा अगाडि पनि सबैबाट चाहिँ यो कार्यको प्रशंसा भइरहेको छ, जुन जगेर्ना गर्ने कामहरू भइरहेको छ, हाम्रो जुन संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने कामहरू यहाँहरूले गर्नुभएको छ।
हाम्रो यस ज्ञानज्योति तमु समाज भरतपुर 8 22 बिघाले आयोजना गरेको खोइ नृत्य तथा घाटु नृत्य तथा खोइ भोज कार्यक्रमका हाम्रा आजका प्रमुख अतिथि आदरणीय पूर्व प्रमुख निर्वाचन आयोग सर्वप्रथम म यस ज्ञानज्योति तमु समाजको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथै हाम्रो यस ज्ञानज्योति तमु समाज प्राङ्गणमा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, निश्चय नै हाम्रो यस ज्ञानज्योति तमु समाजले विगतका वर्षहरूमा जस्तै 2562औं बुद्ध जयन्तीको पावन अवसरमा एउटा घातु नृत्यको आयोजना गरेको थियो र यसै बिचमा अघि नै हाम्रा पूर्व वक्ता एवं हाम्रा आजका प्रमुख अतिथिज्यूले अलिकति प्रकाश पारिसक्नु भएको छ। यसै बिचमा हाम्रो यो तमुहरूको चाहिँ नि एउटा सांस्कृतिक पर्व लोसारको जुन एउटा सार्वजनिक बिदा थियो, त्यो सार्वजनिक बिदालाई वर्तमान सरकारले चाहिँ सार्वजनिक बिदाबाट कटौती गरेको अवसरमा सम्पूर्ण चाहिँ नि तमु समाज एउटा आन्दोलनको रूपमा उत्रेको अवस्थामा हामीले विरोध स्वरूप 2562औं बुद्ध जयन्तीलाई हामीले तिनखोले गुम्बा भरतपुरमा मनाउने निष्कर्ष गरेको कारणले गर्दा उक्त दिनको घाटुको कार्यक्रम हामीले चाहिँ नि तिनखोले गुम्बा भरतपुरमा आयोजना गरेका थियौँ र त्यसको लगत्तै हामीले यो वर्षको यो घाटु कार्यक्रमलाई भोलिपल्ट यानि कि 18 गतेको दिनमा चाहिँ हाम्रो यस ज्ञानज्योति तमु समाज प्राङ्गणमा घाटु नृत्य कार्यक्रम गरेको हुनाले र त्यसैको समापन स्वरूप भनौँ या एउटा चाहिँ खोइ भोज कार्यक्रम स्वरूप हामीले आज जुन एउटा घाटु नृत्य तथा खोइ भोज कार्यक्रममा आयोजना गरेका थियौँ र हामीले आजका प्रमुख अतिथिज्यू लगायत हाम्रा तमुहरूका अग्रज अगुवाहरू जसले हाम्रो तमु समाजलाई यहाँसम्म ल्याइपुर्याउन लागि अहम एवं महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेको थियौँ र हाम्रो निमन्त्रणा स्वीकार गरेर अत्यन्त चाहिँ महत्त्वपूर्ण कामहरूका बावजुद पनि, अमूल्य समयको बावजुद पनि जुन हाम्रो यहाँ 22 बिघासम्म आएर उहाँहरूले हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो, यसको लागि उहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हामीले आयोजना गर्ने कार्यक्रमहरूमा र जरुरत परेको खण्डमा हामी पनि कुनै एउटा रचनात्मक कार्यहरूमा एउटा जिल्लाका तमुहरूको अग्रजहरूको निर्देशन अनुसार भनौँ र हाम्रो चाहिँ हाम्रो यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई जुन सफल पार्नको लागि जुन एउटा महत्त्वपूर्ण भूमिका निभाइदिनु भयो, यसको लागि पनि फेरि म यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको हाम्रो यो कार्यक्रमको औपचारिक रूपमा समापन भए तापनि हाम्रो यो नाचगान कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा रहिरहनेछ। यही जानकारीका साथ मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।